चाहिँ यति बेला उहाँले चाहिँ पूजा गरिराख्नु भएको छ,
यहाँको अब देवी देउरालीहरू के के छ हामीलाई थाहा छैन, हामी अन्जानमा छौँ र हाम्रो श्रमदाताहरू कसैलाई केही नहोस्, कसैलाई चोटपटक
गरिराख्नु भएको छ साथीहरू। यति बेला उहाँ चाहिँ नि यो गिटी कुट्दै गरेको स्थानमा चाहिँ नि पूर्वपट्टि फर्किएर चाहिँ नि परिक्रमा गरिराख्नु।
श्रमदाताहरूलाई केही नहोस्, क्षमा गरेर रक्षा दिई शक्ति दिई।
केही नहोस्। हुन्छ।
सबैको लागि यति बेला शक्ति मागिदिइसक्नु भएको छ। लो यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ ढोकभेट गरेर चाहिँ नि काम सुरु गर्दै हुनुहुन्छ है। दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो पूर्वतिरै होला, यो घाम यतै झुल्किरहेछ होइन, पूर्व पूर्व छ, उत्तर पूर्व पूर्वतर्फको यो जगमा चाहिँ यति बेला हामी छौँ भनेदेखि यति बेला यहाँ सानी आमाले चाहिँ नि यति बेला यो खनिरहेको यो जगमा चाहिँ नि उहाँले धुपबत्ती बालेर चाहिँ नि शुभ गर्दै हुनुहुन्छ। विशेष गरेर चाहिँ यहाँ हामीले काम गर्दै गर्दाखेरि कोही कसैलाई पनि चोटपटक बिराम देउ देउता नलागोस् भन्नको लागि चाहिँ उहाँले चाहिँ यति बेला उहाँले चाहिँ पूजा गरिराख्नु भएको छ।
देवी देउरालीहरू के के छ हामीलाई थाहा छैन, हामी अन्जानमा छौँ र हाम्रो श्रमदाताहरू कसैलाई केही नहोस्, कसैलाई चोटपटक नहोस्, सबै देवी देउरालीहरूले चाहिँ रक्षा गर्नुहोस्।
हो।
हाम्रो प्रार्थना चाहना नै त्यही छ, कसैलाई केही बिथोल बिकुचो नहोस्, अन्जानमा भुल गल्ती भयो भने क्षमा दिनुहोस् देवी देउरालीहरू सबैलाई है।
हो हो हो, पक्कै पनि हाम्रा श्रमदाताहरू टाढा टाढाबाट आउनुभएको छ यो पुल निर्माणको लागि, श्रमदान गर्नको लागि।
रक्षा
श्रमदानमा आउनुहुने श्रमदातालाई रक्षा गर्नु
गरेर शक्ति दिनुहोस् सूर्य माता।
यहाँका देवी देउता, यहाँका सिमे भूमिलाई यति बेला उहाँले चाहिँ नि यति बेला मनाउने काम गरिराख्नु भएको छ। हिजै मात्रै हाम्रो मनिष भाइ चाहिँ केही बिरामी हुनुभएको कारणले गर्दाखेरि यहाँको धामी अथवा पुजारीको भनाइअनुसार चाहिँ तपाईँलाई बिहानै लगेर चाहिँ त्यहाँ धुप अक्षता गरिदिनुहोस् है काम गर्नुभन्दा अगाडि, त्यही भन्नुभएको होला होइन।
हजुर हजुर हजुर।
त्यही कारणले गर्दाखेरि आज यहाँ
अन्जानमा भुल गल्ती भयो भने क्षमा गरेर रक्षा गरिदिनुहोस्, शक्ति दिनुहोस्। हामी श्रमदाता म लगायत सबैलाई रक्षा होस्, सुरक्षित होस्, जस्तो आयो त्यस्तै फर्किनु पाऊँ, यो छिटो सफल होस्।
ओहो
यो सफल हुनु भनेको हाम्रो एकदम विजय हासिल हो।
हस्, फेरि अर्को ठाउँ पनि छ। ल यति बेला यो पूर्वपट्टिको जगमा सङ्गम बहिनीले को यो जगमा यति बेला आमाले यहाँका देवी देउता सिमे भूमेलाई चाहिँ नि अगरबत्ती बालेर चाहिँ नि सम्झाउने बुझाउने होइन काम गरिसक्नु भएको छ भने यति बेला यहाँबाट पुनः फेरि हामी अर्को ठाउँमा जाँदैछौँ। विशेष गरेर चाहिँ हिजो एकजना हाम्रो श्रमदाता थोरै बिरामी हुनुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ नि झारफुक गर्दै गर्दाखेरि यहाँको स्थानीय धामीले चाहिँ नि के भन्नुभएको छ भनेदेखि तपाईँहरूले त्यहाँ काम गर्दै हुनुहुन्छ, काम गर्नुभन्दा अगाडि बिहानै गएर चाहिँ सुरुमा त्यहाँ धुप अक्षता बालिदिनु होला भनेर चाहिँ भन्नुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि बिहान काम गर्नुभन्दा अगाडि आएर चाहिँ यति बेला सानी आमाले चाहिँ यहाँ चाहिँ धुप अक्षता गर्ने काम अथवा धुपबत्ती बाल्ने काम गरिसक्नु भएको छ। दर्शक महानुभाव, बिहानै छौँ र हो साँच्ची नै हामी टाढा टाढाबाट आएका हुन्छौँ होइन, यहाँको हावापानी मिल्दैन है। अनि यहाँ भनेको चाहिँ अब धेरै देव देउताहरूको बास पनि बसेको छ, किनभने चोखो ठाउँ छ होइन, चोखो ठाउँ छ, चोखो फल भएको ठाउँ छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ नै देवी देउता सिंहभूमिहरूको बास अवश्य हुन्छ, हामीले मान्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ होइन। त्यसो भएको हुनाले त्यही अनुसार चाहिँ यति बेला भर्खरै मात्रै पूजा गर्नुभएको छ साथीहरू।
हजुर। अनि अब त्यो खोलाको मुहान त त्यस्तो छ, अब त्यहाँदेखि झरेर उ त्यहाँ भाँसिएको छ, त्यो भाँसिएर चाहिँ यहाँ आएर खोला बनेर आएको छ।
हो,
यो हिजो नै मैले भिडियो पनि गरेको छु। अनि यो पनि एउटा अचम्म हो नि त।
अचम्म छ नि यहाँ, अचम्म।
अनि जुठो भयो भने उँभो खोला फर्किन्छ भनेर पनि त्यहाँ हिजो हल्ला सुने, मलाई हो जस्तो पनि लाग्यो क्या। यहाँ त अलिक खरो बोल्नु पनि मलाई त डर पो लागिरहेछ।
ल ल ल सब होइन, केही छैन, डराउनु पर्दैन। हामी संयमित भएर सबैजना आफ्नो काम जे उद्देश्य लिएर आएका छौँ त्यो उद्देश्यमा हामी अडिग भएर चाहिँ नि हामी काम गर्नेछौँ र काम गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ भने सबैजना त्यही मान्यता लिएर चाहिँ नि यति बेला अग्रसर भइराख्नु भएको छ होइन। अघि पनि मैले भने तातो चिसो हावापानीका कारणले गर्दाखेरि हामी केही अस्वस्थ पनि हुन सक्छौँ होइन। त्यसको लागि हामी निकै सचेत पनि छौँ। यति बेला श्रमदाताहरू पर गएर बसिराख्नु भएको छ, कोही तल कोही तल भने कोही यहाँ गिट्टी कुट्ने ठाउँमा गइसक्नु भएको छ दर्शकहरू, कोही यहाँबाट जाने काममा गरिराख्नु भएको छ साथीहरू। यति बेला कल कल काठा दुम्लिङको खोला बगिरहेको छ। सुक्खा महिना पनि यति ठुलो खोला छ, हेर्नुहोस् त ल। यी पानीहरूलाई चाहिँ हामीले बिजुलीमा कन्भर्ट गरेर सम्पत्तिमा रूपान्तरण गर्न सक्छौँ। तर राज्यले अहिलेसम्मका राज्यहरूले, सरकारले यो देशलाई चाहिँ समृद्ध बनाउँछु, तपाईँहरूलाई सुख दिन्छु भन्ने जति पनि थिए हाम्रा नेतृत्व पङ्क्तिहरूले यस्ता कुरामा कहिल्यै पनि ध्यान नदिएको पाइयो है। अब आएको यो सरकारले पक्कै पनि यस्ता सम्पत्तिहरूलाई चाहिँ नि होइन पक्कै पनि ध्यान दिनेछ भन्ने कुरामा हामी ढुक्क छौँ साथीहरू है। यति बेला हामी दार्चुलाको यो काठा दुम्लिङमा बन्दै गरेको खोलाको पुलको यो जगमा अथवा निर्माण कार्यमा आइसकेका छौँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो गिट्टी कुट्ने स्थान जहाँ छ। यो गिट्टी कुट्नु अहिले कुट्नु भएको छैन, अघि नै आउनु भएको छ। तर गिट्टी कुट्नुभन्दा अगाडि चाहिँ नि यति बेला धुप बत्ती गर्ने काम यति बेला आदरणीय आमा, सबैका आमा, हाम्रो चाहिँ नि नाना सानी आमाले चाहिँ नि यति बेला गरिराख्नु भएको छ। पूर्वपट्टि माथिल्लोपट्टि
यसो यताबाट
यति बेला यो गिट्टी कुट्ने ठाउँमा पनि कहीँ कसैलाई चाहिँ नि दोख नलागोस्, देवी देवताले रक्षा गरून् भनेर चाहिँ यति बेला उहाँले चाहिँ शक्ति माग्दै, गल्ती भएका छन् भने क्षमा माग्दै यति बेला उहाँले चाहिँ नि अगरबत्ती धुप अक्षता गर्दै यति बेला उहाँ चाहिँ नि यो गिटी कुट्दै गरेको स्थानमा चाहिँ नि पूर्वपट्टि फर्किएर चाहिँ नि परिक्रमा गरिराख्नु भएको छ साथीहरू।
हो देवी देउरालीहरू
सिमे भूमे नाग नगेनी
उता पनि
उहाँहरूलाई चाहिँ नि यति बेला
हाम्रो औजारहरू सबैलाई सुरक्षित होस्, स्वास्थ्य।
जुठेल्न पनि हो, यता चाहिँ हुँदैन होला, अलि माथि गर्दा
अलिक माथितिर माथितिर नाना यता जुठा
माथि ऊ माथि ऊ यो साइडमा गर्दा नि हुन्छ, राख्दा पनि हुन्छ है। ल यति बेला
सबै श्रमदाताहरूलाई केही नहोस्, क्षमा गरेर रक्षा दिई शक्ति दिनुहोस् हे सूर्य भगवान्।
केही नहोस्,
यहाँको देवी देउराली सिमे भूमे सबै यहीँबाट क्षमा मागेर शक्ति मागे है।
हो ठ्याक्कैसँगले चाहिँ यहीँ हो। ल यति बेला हाम्रो भुइँकवि सरले चाहिँ नि यति बेला गाड्दा पनि हुन्छ।
हुन्छ।
ल श्रमदाताहरू, हाम्रो सिमी भूमि पूजा सानो राईले गरिसक्नु भएको छ।
जाने नजाने अब
अब हामी काममा जुटौँ है श्रमदाताहरू। अब काम सुरु भयो है।
काम सुरु भयो। ल, जबसम्म यो पूजा अथवा अगरबत्ती बाल्दैन तबसम्म हामीले कसैले पनि काम नगर्ने भन्ने कुरा थियो होइन। हिजोको धामी पुजारीको भनाइअनुसार नै यति बेला उहाँहरूले चाहिँ नि यो काम गर्नुभएको छ। किनभने हामी कसैलाई पनि हामी श्रमदाताहरूलाई यहाँ जति पनि आएका छौँ उहाँहरूप्रति चाहिँ केही पनि अस्वास्थ्य नहोस्, बिरामी नहोस् भन्नको निम्ति चाहिँ नि यो भएको छ। साथीहरू, तपाईँहरूलाई जानकारी यति बेला हामी गराइसक्यौँ साथीहरू। ल, अब भने चाहिँ यहाँबाट चाहिँ उहाँहरू कामतर्फ अगाडि बढिसक्नु भएको छ साथीहरू। बल्ल सिमे भूमे नाग नगिनी देवी देउतालाई चाहिँ यति बेला पुजिसक्नु भएको छ। मैले पनि मनमा नै यति बेला यदि मैले पनि गल्ती गरेका छन् भनेदेखि ती गल्तीहरूलाई क्षमा गरिदिनु होला भनेर मैले पनि शक्ति मागिसकेको छु साथीहरू। सबैको लागि यति बेला शक्ति मागिदिइसक्नु भएको छ हाम्रो अग्रज आमा सानी आमाले। भने कोही माथि काठे पुलबाट जाँदै हुनुहुन्छ भनेदेखि कोही चाहिँ यति बेला यहाँबाट जाँदै हुनुहुन्छ, जहाँ हामीले ढुङ्गा पुर्याउनु पर्ने ठाउँ छ, यहाँ रहेको छ। दुई दिनमा हेर्नुहोस् त, दुई दिनमा यति धेरै ढुङ्गा चाहिँ यति बेला श्रमदाताहरूले पुर्याउन सफल भइसक्नु भएको छ भने आज तिन दिनका दिनमा आज ढुङ्गा कति पुग्छ होला भन्ने विषयमा यति बेला ढोकभेट गरिराख्नु भएको छ है त। सबैले ढोकभेट गर्दै हुनुहुन्छ, किनभने यहाँ सबैले ढोकभेट गरौँ है, ढोकभेट गरेर टक्कसँगले। ल ल, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ ढोकभेट गरेर चाहिँ नि काम सुरु गर्दै हुनुहुन्छ है। ल, यो खालको चाहिँ नि पहिलोचोटि भएको छ साथीहरू। ल, अब भने चाहिँ नि काममा लाग्यो सर, अब है लाग्यो।
एकदम लाग्यो।
उत्साह घटेको छ कि छैन? काम
क्या घट्नु हो, घटेकै छैन नि। यो जबसम्म बनाइसकिँदैन तबसम्म त यस्तै हामी एकदम रोइला गरेर काम गर्ने हो।
यस्तै नै हो है, काम गर्ने हो।
एकदम खुसी छौँ, गर्ने हो।
हजुर,
अब कति दिन लाग्छ तबसम्म गर्ने हो।
कोही साथी गए कोही आयो भन्ने कुरामा सरोकार छैन, खालि हामी पुल मात्रै देख्छौँ।
छैन अब हजुर, हामीले त्यति त्यही पुलैलाई फोकस गरेर आएको हो होइन, त्यसैलाई हो। कोही अब साथीहरू कारणवश स्वास्थ्य अब यसो अस्वस्थको कारणले पनि घर जानुभयो, कोही कसै कामले पनि होला होइन।
अस्वस्थको कारणले हो।
ठिकै छ। अब हामी अलिक दिन हामी पनि अब सकिन्जेल चाहिँ गर्नु सकिन्छ सकिँदैन, तर सकिन्जेल चाहिँ नै बस्ने भन्ने उयो हो। तर अब हेरौँ, हाम्रो पनि अब घरमा होइन काम धेरैवटा कामहरू छोडेर आइएको छ।
हजुर, हस्, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ पदमबहादुर राई हो, म मोरङको काने पोखरीबाट।
कहाँबाट हजुर? काने पोखरी थियो। हस्, thank you so much, धेरै धेरै धन्यवाद। मोरङ काने पोखरीबाट हुनुहुन्छ उहाँ। उहाँले भन्दै हुनुहुन्छ सकिएसम्म काम सकेरै जाने हो, अब भरिसके अब त्यो छ, तर अब हेरौँ भन्ने खालको कुरा गरिरहनु भएको छ। यो खालको प्रतिबद्धतामा आउनु भएको छ सबैजना। भटाभट पूजा सकिने बित्तिकै
हजुर एकदम फटाफट
फटाफट काम सुरु भइसकेको छ साथीहरू। ल ल, हुँदैछौँ, काम पनि सुरु गर्न थालिसकेका छौँ।
हामी जुट्दैछौँ, भेला हुँदैछौँ।
ल है साथीहरू, ल है, ल के गर्दै हुनुहुन्छ? ओहो,
म ढुङ्गा कलेक्सन गर्दैछु। यहाँ ढुङ्गा नै हाम्रो सिद्धिसक्यो।
अब के गर्ने होला? कहाँदेखि ल्याउने हो ढुङ्गा?
अब साथीहरूले यही ठुला ढुङ्गा फुटाउने भन्दै हुनुहुन्छ, कसैले ठुला ढुङ्गा फुटाउने, कसैले यताउताबाट कलेक्सन गर्ने गर्दै गरेर भए पनि हामीले त्यहाँनिर लगभग मेरो विचारमा 15-16 ट्र्याक्टर पुर्याउनु पर्नेछ।
हो हजुर, हो,
त्यो जसरी पनि हामीले पुर्याउनु पर्ने हुन्छ। हामी वरपरबाट भए पनि ढुङ्गा कलेक्सन गर्ने, ठुला ढुङ्गा फुटाउने कार्यमा व्यस्त त छौँ है साथी हो।
हजुर हजुर। भनेपछि हिजो कति काम गर्न सकियो?
हिजो हामीले निकै गऱ्यौँ। हिजोभन्दा अलिकति अस्ति चाहिँ हामीले धेरै काम गऱ्यौँ, किनभनेदेखि अस्ति हाम्रो ढुङ्गा नजिकै थिए, हिजो अलिकति टाढा पऱ्यो।
धेरै काम गरियो, नजिकै थियो परो
आज अलिकति काम अलिक घट्छ होला, किनभने अलिक टाढो टाढो हामी जानेछौँ, नजिकमा ढुङ्गा पाउनु छोड्यो।
हो, छोडो।
त्यो भएर हामी गर्दैछौँ र मलाई लाग्छ अब धेरै ढुङ्गा चाहिँदैन पनि, यो पाटोमा धेरै ढुङ्गा चाहिँदैन। अब यो पाटोको लागि यतापट्टि हाम्रो ढुङ्गा छँदैछ, त्यतैबाट कलेक्सन गर्ने हो।
छ।
र मलाई लाग्छ धेरै अब ढुङ्गा पनि लाग्दैन होला, हामी धेरै माथि चल्यौँ।
जम्मा कति चाहिन्छ भनेको छ पारी?
एक्चुअली यो इन्जिनियरिङ हिसाबले चाहिँ मलाई थाहा भएन, मलाई एउटा सामान्य मेरो आफ्नो हिसाबले चाहिँ 15-16 ट्र्याक्टर लाग्छ कि,
15-16 ट्र्याक्टर है।
हजुर त्यति लाग्छ कि मेरो आफ्नो अनुमानले।
हो हो
तर इन्जिनियरहरूले के भन्नुभएको छ त्यो चाहिँ मैले थाहा पाएको छुइनँ है।
हो हो हो। आज देवी देउता नाग नगेनीलाई पनि तपाईँहरूले यहाँ पूजा गर्नुभयो नि त नि, किन गर्नुभयो?
यो हामीले सुरुदेखि नै गर्नु परेर छ, हामीले अलिकति गलत पनि गऱ्यौँ।
हो हेलो भन, भन न।
हामीले प्रत्येक दिन यहाँका सिमे भूमिलाई, यहाँका देवी देउरालाई हामीले सम्झेर पहिला उहाँहरूलाई प्रार्थना गरेर हामीले काम गर्नु परेको छ।
को चाहिँ
त्यो नगरेको कारणले अलिकति हामीलाई पनि दुःख दिए जस्तो लाग्यो।
आफू तिमीले खोज्दैन, किन त्यसो बोलाउने?
त्यो हिजो यहाँका धामी झाँक्रीले कुरा गर्दा पनि त्यो चाहिँ के गर्नुपर्छ भन्ने उहाँहरूको सल्लाह अनुसार तपाईँले पूजा गर्नुहोस् काम सुरु गर्नुभन्दा अगाडि भनेको कारणले गर्दा हामीले आजदेखि हामीले सुरुवात गरेका छौँ।
पर्दैन अरू नबोलाउ, तिमी आफै पुजा। ए हस् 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 हस्, thank you so much.
हस् त sir.
ल साथीहरू, यति बेला देवी देउता नाग नगिनी यहाँका सिमे भीमे भूमे हरेक जग्गा धनीहरूलाई चाहिँ नि यति बेला बुझाएर उहाँहरूले काम गर्न सुरु गरिसक्नु भएको छ साथीहरू।